तिमीलाई दुःख लाग्दैन मलाई देख्दा?
ए, के ल्याएको? What is this?
This is the wings. You have any wings, no? राति पानी खुवाउँदै छम्काउँदै सुताउनु पर्यो। ल साथी, अब चाहिँ यसलाई चाहिँ निम्बु चाहिँ यसरी हाल्नुपर्छ नि। मन गर्नु पुरा नयाँ रे बन बुझाउने, वाउ। ल साथी, अब चाहिँ म्यारिनेट गर्नु थालेको। यहाँ हेर्नुहोस्, मजाले अब यसलाई मार्नुपर्छ। नुन हालेको छु मैले, निम्बु हालेको छु, तिखालाल हालेको छु, अन्त अदुवा लसुनको आफ्नो अर्ग्यानिकवाला पेस्ट हो।
गाइस, पासाङ दादा र मेरो मात्रै चाहिँ होइन, यहाँ अरू मान्छेहरू पनि छ, तर उनीहरू
चम्चा चाहिँ।
लोभी चम्ची? छ त। ओ, पासाङ दा।
ओ, रेडी।
आम्बो, thank you so much.
नमस्ते, मेरो नाम निकोल दिदी, म दाजु प्यास प्यास आज फेरि पनि स्वागत छ तपाईँहरूलाई। ओमाको ब्याग लडिरहेछ है, ओमा पनि रेडी भएर आइसकेको छ। अब ओमालाई छोड्नु जानुपर्छ, मलाई घडी गिफ्ट गरिरहेको छ भन्नुभएको थियो। यो घडी चाहिँ बनाइदिनु पर्ने छ मैले हो, उसको लगेर। अब यो घडी कहाँ घुमाउनु, कहाँ बनाउनु। अब ओमा पनि गएको माथि उसको ट्रेनिङ सुरु भयो हो। अब ओमा चाहिँ सँगै निक्लिनु पऱ्यो, ओमासँगै। ऊ पिसाब आउँछ, हग्छ खालि। ऊ जाने बेलामा कहीँ न नटट्टी आउने बानी चाहिँ घिनलाग्दो हो। ढिलो भइसक्यो उसलाई नै, 9 बजी बोला भने चाहिँ 8:30 पनि बेसी भइसक्यो, आउनु छैन। ल चलो।
Good morning.
लागौँ है।
Bye bye.
Bye bye.
Bye bye.
चलो बेबी। साथी हो, निक्ल्यो ब्याग बोकेर अब टुङ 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 टुङ। पछि पछि म म्याडम गएको अब उसको के ट्रेनिङतिर अब लागेको होला है। मेरो भाडा तिर्दो, भाडा पनि तिर्नु नसक्ने पैसा भइसकेको छु म चाहिँ साथी हो। सिजनमा कमाएको पैसा गाडीले खाइदिइहाल्यो, दुःख लाग्छ। तिमीलाई दुःख लाग्दैन मलाई देख्दा? मलाई देख्दा दुःख लाग्दैन तिमीलाई? हँ? दुःख लाग्छ है? हँ? कति दुःख लाग्छ?
अलिअलि।
बिचरा अब खालके हुन्छ कि। ल भाइ। ल साथी, आजको चाहिँ मेरो फर्स्ट बोनी हो। आज ट्याक्सी निकालेको थिएँ, 2 दिन बादमा मैले खेपेको है। आज ओमासँग आउँदा यता यता के अफिसियल काम गर्दा ओर्दा है, त्यतिकै गयो मेरो दिन हो। अब अलिक दिनमा अब राम्रो गुड न्युज आउँदैछ साथीभाइ हो। म एक्लै बस्दा बस्दा अब एउटा जस्तो त गर्नै पर्ने जीवनमा एक न एक खेप होइन। तर अब मलाई चाहिँ यही टाइम ठिक लाग्यो र अब यस्तो कदम उठाइदिइहालेको है, नयाँ जर्नी स्टार्ट भयो। म क्या मजाले देखिरहेको छु हेर्नु नेसनल फ्ल्याग है। अब आज चाहिँ मजाले खेप्छु म, मजाले। ओमा आफ्नो ट्रेनिङ गरेर आउँछ है, अहिले एकछिन पिक गर्नु जान्छु होला। ल साथी, अब चाहिँ आज दिन उता चाहिँ मेहनत एकदम गराइन्छ, मेहनत त गरिरहेको छु, देखिरहेको छु तपाईँहरूले होइन मलाई। तर साथी मलाई किन नमिलेको कि यता यता गरे उता बिग्रिन्छ, उता गरे यता बिग्रिन्छ, म छक्कै लाग्ने साथीभाइ हो। अब अहिले ओमाले आएर किचन सिचन सब है एकदम अब लाइफ टाइम अब हामी दुईजना अब सँगै बस्ने हो साथीभाइ हो है। अलिक दिनमा अब ओमाको ट्रान्सफर मिलेछ, अब उता पनि आमा बाउ त हेर्नुपर्छ ओमाले होइन। अब ओमाले अब त्यता उता गएर यता पनि हेर्छ, ऊ आउँदै जाँदै उसले ऊ त बिचरा दो धारमा क्या, मलाई पनि हेर्नु पऱ्यो उसलाई, उसले आफ्नो घर पनि हेर्नु पऱ्यो। ऊ पो त्यो खुकुरीको धारमा त उसको छ त जिन्दगी होइन। म त आयो खायो कमायो खायो त्यति हो। धेरै दिन भएपछि एमजी मार्गको पनि दर्शन देख्नु भएको थिएन मेरो भ्लगमा है, मेरो घरेलु भ्लग मात्रै हेर्दै थिएँ है। तपाईँहरूले प्लिज मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु सक्नुहुन्छ तपाईँहरूले। र तपाईँहरूको यो गऱ्यो भने मलाई जोस लाग्छ र म डेली भ्लग ल्याएर आउनेछु है। अन्त तपाईँहरूलाई ओमा र मेरो जोडी चाहिँ कस्तो लाग्छ यसो कमेन्टमा भनिदिनुहोस् है। ल साथी, हाम्रो देउराली आइपुग्यो, हामी आइपुग्यो। यो देउराली चाहिँ जीवनमा कहिले पनि भुलिन सक्दिनँ म। यहाँ हेर्नु न, सुनसान छ अहिले चाहिँ। रोडले पनि कुद्नु छोड्दै टुरिस्टहरू हराएपछि त अन्त। ल साथी हो, अब चाहिँ म यहाँबाट भनेको कहाँ आएँ, वेस्ट पोइन्ट। यहाँ चाहिँ किन आएको भन्दाखेरि दिप्सिकाको सामान पठाएको छ अरे उताबाट हो, जन्मदिनबाट। अन्त मैले रिसिभ गरिदिनु पर्ने हो। अन्त मैले यहाँ नेपालको भाइहरू भेटेको थिएँ र नाम्ची जाने के ल्याएर आएको। अब म चाहिँ यहाँबाट ओह्रालो लाग्नु पऱ्यो, सर्टकट लाग्दिन्छु म यहाँबाट। ओहो, किनभने त मलाई चाहिँ अहिले भएर फेरि त्यहाँनिर त्यो गाडी गयो भने मलाई त मार्छ दिप्सिकाहरूले। आएर सर्टकट लाग्नु पऱ्यो नि गुटुङ। त्यो यो अर्काको सामान चाहिँ रिसिभ गर्नु काम चाहिँ नगर्नु पर्ने यो साथी हो।
म चाहिँ खालि यसरी भनाइ मात्रै खान्छु सबकोबाट। ए भगवान्, किन मलाई यस्तो भएको होइन, फोकटै गाली खायो हेर्नु, केही पाउनु खानु छैन यो अर्काको सामानको लागि। मेरो जिन्दगी चाहिँ यस्तो छ साथी, हेर्नु न, के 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 मेरो लागि चाहिँ फेरि कसैले केही गर्दैन, अरूको लागि चाहिँ म चाहिँ यस्तो गर्नुपर्छ। त्यत्तेरिका हाउडेमा भनाइ खायो त्यहाँ, तपाईँहरू यस्तो गर्नुहुन्छ गान्तोककै मान्छेहरू भएर भन्छ बिचरा पनि ठिकै हो है। अन्त गाडी राख्नु दिँदैन, झिझो काम हो है, गाडी कुदाउनु बुझ्छु नि म। दाजुलाई यहीँबाट सरी पर्खिनु पऱ्यो। म चाहिँ खालि यस्तै हुन्छ जहिले पनि, मलाई यस्तो केही न केही अब्जेक्सन आउँछै आउँछ मलाई। आम्मो साथी भोक लाग्यो, अब चाहिँ म फ्राइड राइस खान्छु। शेखरको दोकानमा आएको, शेखरै छैन रहेछ, एल्बर्टलाई यहाँ राखेको, उर्गेन त रहेछ। शेखर कता गयो? अबै शेखर, मिस्टर शेखर, भोक लाग्यो।
भोक लाग्यो, अलिक छिटो आउनु पर्छ नि।
अनि भने त मैले फ्राइड राइस मलाई यहाँ त भात खान गएको छ, अलिकति ढिलो भएछु म, ठिकठाकै छ, ह्यान्डसम भएर जिन्दगी चल्दैछ, अर्किन्छ कि घरिघरि, ल एक किक मारिदिइहाल्दैन त्यसो।
भनिरहेछ हौ। ठिकै छ अन्त, चल्दैछ। ठिकै ठिकै।
चल्नु चाहिँ जिन्दगी त चलेको चाहिँ हुनु पऱ्यो नि त होइन। लो होइन, अर्काको काम आएको हाउडेमा फोकटै गाली खाएको यहाँ न, सामान रिसिभ गरिदिन आइदिएको कि अर्का बहिनीको भनाइ खाइहालेँ मैले। आप मेरा साथी मिल गया, मुझे कोई गम नहीं है, टुकु टुकु टुकु। यस मेरो फ्राइड राइस चाहिँ आयो, रुम जाउँ भनेको कि ओ बहिनीले पकाइरहेको थियो खाना प्रियाले हो, तर अब के गर्नु, तल गएपछि पार्किङै पाउँदैन, यहीँ खाइदिएको हो। ओमा चाहिँ जाँदैछ रुम। ल साथी अब खाजासाजा पनि खाइभयो, एकछिन रेस्ट पनि गराइ भयो है। शेखरको दोकान पनि धेरै दिन बादमा आयो, यसो साथीभाइसँग पनि भेट्दै गर्नुपर्छ। लागौँ अब फेरि एक दुई लोकल गरेर जान्छु रुम। ल साथी अब चाहिँ म गएको ओमालाई लिनु, बिचरा अब ओमाको ट्रेनिङ सक्यो आज हो, अब वेस्ट पोइन्ट जाने अरे कि, अन्त म यसो पुऱ्याइदिनु पऱ्यो। म पनि जाउँ भन्छु, यस्तो छ अन्त हालत, कसरी जानु। के छिटो दिन गएको साथी हो, 3 लोकल गरेको म जस्तो मात्रै लाग्छ है। अब टुरिस्ट पनि सकेछ, अब भोलिदेखि फेरि यो हाइवेको ओह्रालो कोरालो गर्नेछु म, ओह्राधर ओह्राधर गर्छु। स्ट्यान्डमा बसेर चाहिँ गफ लडाएर मात्रै त नहुने रहेछ साथीभाइ हो है। ओमाले मलाई कस्तो साथ सपोर्ट दिएको छ है, उसले आफ्नो सबै त्यागेर म मेरो भरोसामा आएको छ है, मसँग जिन्दगी काट्छु भनेर है। मैले पनि उसलाई कन्धामा कन्धा त मिलाइदिनु पऱ्यो नि त, किनभने मिहिनेत त गरिरहेको छु साथीभाइ, यो होइन कि म अल्छे, यो काम ठक्कर है, त्यस्तो चाहिँ छुइनँ है। र भए पनि अब कन्धामा कन्धा मिलाउने हो, उसले पनि भन्छ मिहिनेत गर्नुपर्छ, घर बनाउनुपर्छ भन्छ होइन, मिहिनेत गरेर। र म पनि लागि परेको छु साथीभाइ हो। बिचरा माया लाग्छ ओमाले, मलाई माया पनि गर्छ, मलाई पुरा माया गर्छ। तपाईँहरूले देखिरहनु भएको छ ऊ कहाँबाट आउँछ है। अब त हाम्रो अब एकदम हामी दुईजना पक्का भएको, अब त हामी दुईजना कसले पनि छुट्याउन सक्दैन, अब हामीलाई अब भगवान्ले छुट्यायो भने मात्रै हो। त्यो अब भाइलाई पेट्रोल त हाल्नै पऱ्यो, यसलाई कहीँ जानुभन्दा अगाडि 6-6 बजी हालिराखेको नि। ल साथी हो, पेट्रोल सेट्रोल पनि हाल्यो, तल म्याडमहरू पत्ता लिनु थाल्यो। ल भाइ अब लाग्नु पर्यो। बात कम्प्लिट नभइकन काट्ने बानी चाहिँ हाम्रो ओमाको चाहिँ के भन्नु, म पनि लाग्दैन कि हौ, मैला छ नि त लुगा, फेरि जानु त हुन्थ्यो कि, जानु त हुन्थ्यो कि, के गर्नु तर लुगा मैला छ। जाम मात्रै हेर्नु न साथी हो, जाम चाहिँ केटीहरू त ऊ माथि अघि निक्लेछ हो, अन्त मैले यतापट्टि क्रस गरेर बस्नु न भनेको टक्कै फोन काट्छ क्या, अब बसोस् न, अझै पानी परोस् हो, कम्ती मजा आउँथ्यो। अब बिचरालाई नआउनु लिनु नआउनु पनि फेरि मन दुखाउँछ। मेरो लागि कहाँ कहाँबाट आउँछ भने चाहिँ मैले 3 किलोमिटर 4 किलोमिटर म नआइदिनु भएको छैन। साथी ओमालाई रिसिभ गरेर पनि ल्याइसकेको छु। अब ओमा चाहिँ कहाँ गएको?
हामी वेस्ट पोइन्ट गएको एकछिनको लागि।
वेस्ट पोइन्ट। अन्त म चाहिँ जान्दिनँ।
म भन्दा पनि विशेष गरी चाहिँ अब मेरो साथीहरूलाई घुमाउनु लगेको।
पछाडि साथी हात उठाउँ। साथी चाहिँ अहिले ओमाले देखाउँछ तपाईँहरूलाई ल। अब यहाँदेखि उता भ्लग चाहिँ ओमाले गर्छ हो, वेस्ट पोइन्टको भ्लग। म चाहिँ के गर्नु म त्यतिखेरसम्म?
अब पासाङ दालाई जाउँ भनेको मान्दैन, उसको बहाना यता दिन्छ। लुगा मैला छ अरे गाइस। अब केटाहरू पनि यस्तो हुँदो रहेछ होइन, लुगा मैला छ अरे।
अब यस्तो यो ओमा म्याडमको बुढा चाहिँ अन्त यस्तो धत्ते भएर हिँड्नु त भएको छैन, दुनियाँले चिन्छ के कसो।
होइन, त्यो अब केटाहरू भने त अलिकति रफै हुन्छ नि त होइन, रफ रफ खालके ठिकै देख्छ नि, तर ऊ चाहिँ अब चिटिक्कै भएर जान्छु भन्दैछ नि त कि। अन्त मैले जाउँ न भनेको जाँदैन अरे। अन्त ठिकै छ, अन्त हामी चाहिँ घुमेर आउँछौँ। अहिले के के हुन्छ तपाईँहरूलाई त्यहाँनिर देखाउँछु। Bye bye.
साथी हो, उहाँहरू चाहिँ बजार घुमेर पनि आयो कि अब आज उनीहरू भोलि घर जान्छ। अन्त उसको र उसको साथीको लागि चाहिँ मैले आज special wings wings gives a wings बनाइदिँदैछु। यहाँ मेरो दाजुले काट्दैछ डङ्की डाङ। विङ्स खुवाएर बलियो बनाएर उडाउँदै पठाइदिन्छु म ओमा कुरुङबाङलाई है त साथी हो। विङ्स ल्याएर चाहिँ मैले चाहिँ यसलाई मजाले धोइदिनु पऱ्यो। मलाई चाहिँ राम्ररी बनाउनु पऱ्यो नि यसलाई। विङ्सलाई चाहिँ मजाले धुनु पऱ्यो, अन्त मात्रै खेला। ल त अब चाहिँ मलाई म के पकाउँछु मम्मी? मम्मी होइन, मम्मी के बनाउँदैछ होला?
यो चाहिँ के ल्याएको? What is this?
This is the wings. You have it wings, no?
Yes, म चाहिँ पुरा थाकिरहेको छु।
West Point घुमी होइन मजाले?
घुम्यो तर हामीले अब त्यस्तो भिडियो बनाउनु पाइनँ, अघि पनि भनेको छु होइन, कम्ती कम्ती बनाएको छु।
ल है, अब म तन्किहाल्छु। हल्ला गरेको किचनमा के के पाएको छ तपाईँहरूलाई सबलाई देखाउँछु है। यस मायालुलाई मैले यो पनि ल्याइदिएको छु, भरे राति पानी खुवाउँदै छम्काउँदै सुताउनु पऱ्यो।
के भन्छौ?
अन्त यो बुढी दुखेर आयो, बुढी बुढी पोलेर फट्राक फट्राक मलाई थाहा छ, I know better than you. ल साथी, अब म्यारिनेटको लागि चाहिँ मेरो मसला रेडी हुँदैछ। यहाँ हेर्नुहोस् तपाईँहरूले के के छ, एकदम अदुवा अन्त साथमा निम्बु,
लसुन आदु। पासाङ दादाको चाहिँ फेरि बनाउने मसला बनाउने तरिका चाहिँ अर्ग्यानिक छ। यहाँ हेर्नु नि कभरसँगै हो।
एकदम म चाहिँ त्यो
यहाँ चाहिँ म बनाउँदैछु रामेन हो। अन्त यहाँ रामेन, अन्त यहाँ चाहिँ हुँदैछ कफी पनि बनाइदिँदैछु पासाङ दादालाई।
रेमेन।
अन्त यहाँ चाहिँ पासाङ दादाले उयो गर्दैछ, मसलाहरू बनाउँदैछ विङ्सको लागि हो।
ल साथी, मैले यो अदुवा लसुनको पेस्ट बनाएको छु एकदम। अब यसलाई चाहिँ यसरी हाल्नुपर्छ यहाँनिर हो, मजाले सोरसार गरेर यसरी च्याप्पै।
पासाङ दादाको रेसिपी चाहिँ मलाई मनपर्छ।
अब यसलाई मजाले पहिला म म्यारिनेट गर्नुपर्छ। अहिले मैले फिलहाल चाहिँ तपाईँको अलिकति झऱ्यो, यसलाई चाहिँ म अदुवा लसुन मात्रै यो गरेको हो। अब तपाईँले हाल्नु, यसमा तपाईँले निम्बु हाल्नु सक्नुहुन्छ है, स्वाद अनुसार तपाईँले नुन हाल्नु सक्नुहुन्छ है।
नुन।
अन्त निम्बु चाहिँ एउटा निम्बु हाल्दा पनि हुन्छ। अन्त यसमा तिखालाल अब हल्का सल्का एड गरेर अहिले तपाईँहरूलाई देखाउँछु है। माथिबाट अलिकति एक दुई यो मतलब बिर्को तपाईँको मस्टर्ड ओइल हाल्दा पनि हुन्छ, रिफाइन हाल्दा पनि हुन्छ हो। त्यो चाहिँ अब तपाईँको घरमा के छ तपाईँको रुमतिर घरतिर इत्यादि, त्यसको लागि हो भने चाहिँ ठिकै हो। यहाँ हेर्नुहोस् यस्तो हुन्छ, यो चाहिँ अदुवा लसुनको टेस्ट मजाको आउँछ नि त। के कसो
हो नि।
ल साथी, अब चाहिँ यसलाई चाहिँ निम्बु चाहिँ यसरी हाल्नुपर्छ। यास निम्बु यो चाहिँ अब कस्तो चाहिँ हुन्छ अब के भन्नु, अहिले यो चाहिँ यस्तो टेस्ट हुन्छ कि के भन्नु तपाईँहरू पनि। अब आउनु चाहिँ मेरो गेस्ट को को आउनु मन छ। या यी साथी हो, मलाई चाहिँ पुरा भोक लागेको छ कि। अन्त अहिलेसम्म चाहिँ उसले यो अब यो गरेर मन उयो गर्नु पुरा छ अरे, मन बुझाउने। Wow nice, what a nice sort of baby. Baby खुसी उमाको, म उमा आएर खुसी छ भन्छ उषा दिदीले, नानाले, मेरो हाम्रो युट्युब फ्यामिलीले हो।
कसले अरे? त्यो चाहिँ हो है।
तिमी गएपछि अब त म त जीवनभर यतिकै त हो नि होइन,
यहाँ हेर्नु न, तर गाइस भोलि जाँदैछु म।
त्यो भइहाल्छ। अरू
यहाँ देखाउनु न,
गएर सुँगुरहरू किन्दै गर्नु ल। अनि किन्नु पर्दैन सुँगुर भोलि पर्सि।
कथै हो त्यो अहिले होइन।
ए सुँगुर चाहिँ हेरिरहेको छ उमाले। 30,000 अरे सुँगुरको दाम पनि पाउँछ। 30,000मा सुँगुर, 30,000मा सुँगुर पाउँछ होला।
30,000 त अलिक अझै महँगो पर्छ अब, कस्तो हेरी हेरी हुन्छ नि।
ल है, मैले पैसा चाहिँ पार्दै गर्नु पऱ्यो है।
भइ हेब्बी थुपार्नुपर्छ पैसा त।
ल ल अब यता फोकस गरौँ है, पैसाको कुरामा पनि टेन्सन लागिहाल्छ। ल साथी, अब मेरो म्यारिनेट भयो, अब यसलाई हल्का कलर गरेर राख्नुपर्छ। यसै देखाउँछु तपाईँलाई है, जोड्दै गर्नुहोस् ब्लगमा हल्ला गरेर। मिसेस पासाङ एन्ड मिसेस ओमाको रुममा यता गर्दैन यो देखो। ल साथी, अब चाहिँ म्यारिनेट गर्नु थालेको। यहाँ हेर्नुहोस्, मजाले अब यसलाई मार्नुपर्छ। नुन हालेको छु मैले, निम्बु हालेको छु, तिखालाल हालेको छु, अन्त अदुवा लसुनको आफ्नो अर्ग्यानिकवाला पेस्ट, यो तेल मस्टर्ड ओइल हो। अन्त अच्छा घोट्दो रहेछ पुरा। नुन चाहिँ अब तपाईँहरूले कतिले चर्को खान्छ होइन, हामी चाहिँ अब औमाहरूले चर्को खाँदैन, मैले ठिक्कै हालेको छु ल नुन। बुढा अहिले थपेर खाँदा हुन्छ ल।
यो चाहिँ गाइस पासाङ दादा र मेरो मात्रै चाहिँ होइन, यहाँ अरू मान्छेहरू पनि छ, तर उनीहरू
अलिक सरम आउँछ, लजाउँछ, हामी अरूलाई इन्भल्भ गर्दैनौँ है, हाम्रो दुईजनाको फ्यामिली भ्लग हो।
सरम आउँछ, that's why हामीले निकालेको छैन।
अब हाम्रो भोलि पर्सि हामीले अब अर्को अरू आफ्नो आफ्नो निकाल्यो भने जुनियर ओमा र जुनियर पासिङमा आयो भने अब 10-15 मिनट चाहिँ यहाँ राख्छु यसलाई, म्यारिनेट भएको है अलिक मजाले उयोहरू त्यो फिन्जुस डल्लै। यहाँ फेरि मेरो मायालुले के गर्दैछ? रामेन खाँदैछ। रामेन मलाई खुवाउनु न रामेन। वा वा।
यसको त फेरि नाटकै बेसी हो।
लोभी चम्ची चाहिँ।
लोभी चम्ची? छ त। ओ पासाङ दा।
ल साथी, ग्यास पनि बालिदिउँ। अब फ्राइडको लागि कराई पनि बस्यो। अब मेरो विङ्स रेडी हुन्छ साथी हो। अब चाहिँ फ्राई सुरु है, चिकन फ्राई सुरु मेरो। ए ल साथी, एक झमक चाहिँ मेरो यो पाक्यो है। यहाँ अचार पनि रेडी हुँदैछ। ल हेर्नु कस्तो भएछ, मजाले फ्राई भयो होइन। त्यो अचार पनि रेडी, राइस चिकन पनि के के बसेको छ उफ्रेर आएर। ल ल रेडी।
आम्बो, thank you so much.
ल खाँदै गर।
Okay.
ल।
You?
म खाँदिनँ अहिले। आयो खाऊ न तिमीहरू। यो त सोकान चिकन, यता चिकन छ, अब खान त मजाले खाऊ। त्यो सेकेन्ड हाफ फेरि यहाँ केटाकेटीहरूले खाएर मलाई सेवा सेवा झोरले सबै घोरले। ल अब इस हेर्नु मात्रै हेर्नु न, फ्राइड पनि कस्तो मजाको भएको छ। त्यो अब चाहिँ भात मात्रै पाक्नु बाँकी छ। इस यो चाहिँ मेरो डिनरको लागि च्याट त्यतिको बनाएको छ अघि फ्राई, यो चाहिँ नन फ्राई, यो चाहिँ भातसँग खानको लागि रेडी हो। अब ल साथी हो, अब अहिले ओमाले हाल्छ, त्यो पस्केको देखाउँछु है। अन्त कस्तो लाग्यो अब भोलिदेखि फेरि मेरो एक्लै हुन्छ, फेरि ओमा जान्छ अब उसको छुट्टी सक्यो हो। ल सिटी पनि लाग्यो भनेको बित्तिकै यसलाई हल्का सानो बनाइदिनु पर्ने रहेछ। हेर्दै रहेछ। ल हाल न गम कि गम।
म त रामेनले त केही खानु मन पर्दैन।
है ठिक। ल साथी, अब हाम्रो डिनर पनि भयो। अब हामी सुत्दछौँ, भोलि उठेर को को कता कता जाँदछौँ र आजलाई यहीँ बिदा मागेँ है तपाईँहरूलाई। ल bye bye, thank you for watching.